सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो च्यानल स्पोकन इङ्ग्लिस बिनुमा। यस भिडियोमा हामीले सिक्नेछौँ कि गोइङ टु र अबाउट टुको बारेमा। गोइङ टु म गर्न गइरहेको छु अनि अबाउट टु यो पनि म गर्न गइरहेको छु। दुईवटैको मिनिङ एउटै हुन्छ, तर यिनीहरूमा अलिकति फरक के छ भने गोइङ टुमा समय अलि लामो हुन्छ अनि अबाउट टुमा चाहिँ समय कम हुन्छ। यति बुझ्नुहोला है त। गोइङ टुमा प्रेसर हुँदैन, बिस्तारै एक दुई दिन, एक दुई महिना वा त्योभन्दा बढी पनि समय हुन सक्छ। त्यो समयमा म केही काम गर्न गइरहेको छु, ऊ केही काम गर्न गइरहेको छ, तिनीहरू केही काम गर्न गइरहेका छन् भनेर अङ्ग्रेजीमा भन्नको लागि चाहिँ हामीले गोइङ टुको युज गर्ने। गोइङ टुको युज गरेर हामीले आफ्ना लामा छोटा वा साना ठुला प्लानहरू भन्न सक्छौँ। जस्तै म घर बनाउन जाँदैछु, म विदेश जाने प्लानमा छु, म ल्यापटप किन्न जाँदैछु अथवा ल्यापटप किन्ने सोचमा छु, तर अहिले चाहिँ किन्ने होइन नि, एक दुई दिनमा किन्न पनि सक्छु, एक दुई महिनामा किन्न पनि सक्छु वा त्योभन्दा पछिको समयमा पनि किन्न सक्छु, तर मैले चाहिँ ल्यापटप किन्ने सोच चाहिँ बनाएको छु। हो, यस्ता योजनाहरूमा चाहिँ हामीले गोइङ टुको युज गर्नुपर्छ है त। म केही दिनमा मोबाइल किन्ने योजनामा छु अथवा केही महिनामा मोबाइल किन्ने योजनामा छु, मैले मोबाइल किन्ने प्लान बनाएको छु भने मैले यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? I am going to buy a mobile. कसरी भन्ने त? मैले कुनै दिन अथवा कुनै समयमा मैले अहिले चाहिँ पछि मोबाइल किन्ने योजना बनाएको छु भन्नलाई I am going to buy a mobile भन्ने। अनि अहिले केही क्षणमै 2-3 सेकेन्डमै वा 2-3 मिनटमै मैले मोबाइल किन्नै लागिरहेको छु, म चाहिँ पसलमा छु, मोबाइल पसलमा मोबाइलकै बारेमा कुरा गर्दैछु, पसलले मलाई मोबाइल देखाइरहेको छ, त्यति बेला चाहिँ मैले नेपालीमा म मोबाइल किन्दैछु, म मोबाइल किन्न लागिरहेको छु भन्छु भने अङ्ग्रेजीमा कसरी भन्ने त? I am about to buy a mobile. कसरी भन्ने त? I am about to buy a mobile. हो, यसरी केही समय मानौ कि 2-3 दिन भन्दा पछाडि, 2-3 महिना भन्दा पछाडि, त्योभन्दा पछाडिका समयहरूमा मैले कुनै काम गर्दैछु भनेर प्लान भन्नको लागि चाहिँ हामीले गोइङ टुको युज गर्ने। अनि अहिले केही क्षणमै, अहिले केही सेकेन्डमै चाहिँ मैले त्यो काम गर्दैछु भनेर भन्नको लागि चाहिँ हामीले अबाउट टुको युज गर्ने। गोइङ टु र अबाउट टुको फरक त बुझ्नुभयो नि? यदि बुझ्नुभएको छैन भने पनि केही छैन, हामीले यिनीहरूकै युज गरेर अझ धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउनेछौँ, त्यति बेलासम्म बुझिहाल्नुहुनेछ है त। अबाउट टुलाई पछि हेर्नेछौँ, अहिले चाहिँ हामी गोइङ टुलाई हेरौँ। गोइङ टुको युज चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचरमा गरेर हेरौँ। गोइङ टुको युज गर्दा प्रेजेन्टमा is एमआरको युज गर्ने, अनि पास्टमा वाज वरको युज गर्ने, त्यसपछि फ्युचरमा will बीको युज गर्ने। यो त क्लियर छ नि? अब केही सेन्टेन्स बनाएर हेरौँ। फर्स्ट सेन्टेन्स छ, त्यो पनि प्रेजेन्ट टेन्समा है त। ऊ पसल बन्द गर्न गइरहेको छ, सायद एक आधा घन्टामा बन्द हुन्छ होला। ऊ सामान थन्काउँदैछ, तर अहिले चाहिँ बन्द गर्नेवाला छैन है। ऊ पसल बन्द गर्न गइरहेको छ, एक आधा घन्टामा गर्छ, ऊ सामान चाहिँ थन्क्याउँदैछ। त्यसैले यसमा चाहिँ के युज गर्ने त? गोइङ टुको। अनि सेन्टेन्स यस्तो हुन्छ, He is going to close the shop. He is going to close the shop. अब यो सेन्टेन्सलाई पास्टमा लगाएर हेरौँ। ऊ पसल बन्द गर्न गइरहेको थियो। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He was going to close the shop. He was going to close the shop. अनि फ्युचरमा चाहिँ ऊ पसल बन्द गर्न गइरहेको हुनेछ भन्नलाई he will be going to close the shop. He will be going to close the shop. अब अर्को सेन्टेन्स हेरौँ प्रेजेन्टमा। म कम्प्युटर किन्न गइरहेको छु अथवा कम्प्युटर किन्ने सोचमा छु, कम्प्युटर किन्ने चाहिँ प्लान बनाइरहेकी छु भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? अब साथीहरूसँग भन्नु पर्यो नि त, मैले चाहिँ कम्प्युटर किन्ने प्लान बनाएको छु, कम्प्युटर किन्ने सोचमा छु है भनेर साथीहरूलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने यसरी भन्ने, I am going to buy a computer. कसरी भन्ने त? I am going to buy a computer. अब यही सेन्टेन्सलाई पास्टमा भन्नु पर्यो भने कसरी भन्ने त? हामी नेपालीमा त भन्न सक्छौँ कि म कम्प्युटर किन्न गइरहेकी थिएँ, यसरी चाहिँ हामीले पास्टमा भन्न सक्छौँ। तर अङ्ग्रेजीमा कसरी भन्ने त? अङ्ग्रेजीमा यसरी भन्ने, I was going to buy a computer. I was going to buy a computer. अब यसलाई फ्युचरमा कसरी भन्ने त? म कम्प्युटर किन्न गइरहेकी हुनेछु भन्नलाई कसरी भन्ने त? I will be going to buy a computer. I will be going to buy a computer. अहिले चाहिँ हामीले टोटल्ली गोइङ टुको युज गरिरहेका छौँ। प्रेजेन्ट, पास्ट र फ्युचरमा गोइङ टु युज गरेर सेन्टेन्स बनाइरहेका छौँ। अबाउट टुको चाहिँ गरिरहेका छैनौँ, अबाउट टुको एकछिनपछि गर्नेछौँ है त। यसको लागि तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नैपर्छ। अब अर्को सेन्टेन्स हेरौँ। हामी भलिबल खेल्न गइरहेका छौँ। हामी चाहिँ भलिबल खेल्ने प्लान बनाइरहेका छौँ है। अहिले चाहिँ भलिबल खेल्नेवाला छैनौँ, तर पछि भविष्यमा चाहिँ हामी भलिबल खेल्नेवाला छौँ। भविष्यमा चाहिँ हामीले भलिबल खेल्ने प्लान बनाएका छौँ, भलिबल खेल्ने सोचमा छौँ है। यो भन्नलाई कसरी भन्ने त? We are going to play volleyball. We are going to play volleyball. वीसँग are लाग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है त। अब यसलाई चाहिँ पास्टमा लगेर हेरौँ। हामी भलिबल खेल्न गइरहेका थियौँ, भलिबल खेलेका थिएनौँ, तर भलिबल खेल्ने सोचमा थियौँ हामी है पहिला। यो भन्नलाई चाहिँ कसरी भन्ने त? We were going to play volleyball. के भन्ने त? We were going to play volleyball. फ्युचरमा अथवा भविष्यमा लगेर हेरौँ। हामी भलिबल खेल्न गइरहेका हुनेछौँ भन्नलाई कसरी भन्ने त? We will be going to play volleyball. We will be going to play volleyball. अब अर्को सेन्टेन्स हेर्नु। तिनीहरू अङ्ग्रेजी सिक्न गइरहेका छन् अथवा अङ्ग्रेजी सिक्ने प्लान बनाइरहेका छन् है। तिनीहरूले सायद एक दुई दिनमा अथवा एक दुई महिनामा या त केही समयपछि तिनीहरूले अङ्ग्रेजी सिक्ने प्लान चाहिँ बनाइरहेका छन् भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? They are going to learn English. They are going to learn English. यसलाई पास्टमा लगेर हेरौँ है त। तिनीहरू अङ्ग्रेजी सिक्न गइरहेका थिए अथवा तिनीहरूले चाहिँ अङ्ग्रेजी सिक्ने प्लान बनाइरहेका थिए भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? They were going to learn English. They were going to learn English. देईसँग was र वर मध्ये वर लाग्छ है त। अब यसलाई चाहिँ फ्युचरमा लगेर हेरौँ। तिनीहरू अङ्ग्रेजी सिक्न गइरहेका हुनेछन् अथवा तिनीहरू चाहिँ अङ्ग्रेजी सिक्ने प्लान बनाइरहेका हुनेछन् भन्नलाई कसरी भन्ने त? They will be going to learn English. They will be going to learn English. अर्को सेन्टेन्स छ, रवि नयाँ कम्पनी खोल्ने प्लानमा छ अथवा रवि चाहिँ नयाँ कम्पनी खोल्न गइरहेको छ, उसले नयाँ कम्पनी खोल्ने प्लान बनाइरहेको छ रविले भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? Ravi is going to open a new company. Ravi is going to open a new company. यसलाई पास्टमा लगाएर हेरौँ है त। रवि नयाँ कम्पनी खोल्न गइरहेको थियो। रविले चाहिँ नयाँ कम्पनी खोल्ने प्लान बनाइरहेको थियो भन्नलाई हामीले अहिले भन्नु पर्यो भने कसरी भन्ने त? Ravi was going to open a new company. Ravi was going to open a new company. यसलाई फ्युचरमा लगेर हेरौँ है त। रवि नयाँ कम्पनी खोल्न गइरहेको हुनेछ अथवा रविले चाहिँ नयाँ कम्पनी खोल्ने प्लान बनाइरहेको हुनेछ भन्नलाई कसरी भन्ने त? Ravi will be going to open a new company. Ravi will be going to open a new company. अर्को सेन्टेन्स हेरौँ। ऊ कथा लेख्न गइरहेको छ। अहिले है प्रेजेन्टको समयमा चाहिँ ऊ कथा लेख्न गइरहेको छ अथवा ऊ कथा लेख्ने सोच्दैछ, उसले चाहिँ कथा लेख्ने प्लान बनाइरहेको छ भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He is going to write a story. He is going to write a story. अनि यसलाई पास्टमा लगेर हेरौँ। ऊ कथा लेख्न गइरहेको थियो। उसले चाहिँ कथा लेख्ने प्लान बनाइरहेको थियो भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He was going to write a story. He was going to write a story. हीसँग was लाग्छ, यो चाहिँ कन्फर्म हुनु है त। यही सेन्टेन्सलाई फ्युचरमा लगेर हेरौँ है त। ऊ कथा लेख्न गइरहेको हुनेछ अथवा ऊ चाहिँ कथा लेख्ने प्लानमा हुनेछ, उसले चाहिँ कथा लेख्ने सोच बनाइरहेको हुनेछ भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He will be going to write a story. He will be going to write a story. हो, यसरी चाहिँ हामीले गोइङ टुको युज गर्न सक्छौँ। गोइङ टुको युज गरेर हामीले लामा छोटा योजनाहरू भन्न सक्छौँ है त। अब हामीले युज गरौँ अबाउट टुको। अबाउट टुलाई पनि हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा युज गरेर हेर्नेछौँ। त्यतिसम्म तपाईँले अबाउट टुको युज गर्न जान्नुहुनेछ है त। पहिले यो सेन्टेन्सलाई हेर्नु त, प्रेजेन्ट टेन्समा छ। म तिमीलाई कल गर्नै लागेको छु, हातमा फोन छ, अबको 2-3 सेकेन्डमै म तिमीलाई फोन गरिहाल्छु भन्नलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? I am about to call you. I am about to call you. अनि यसलाई चाहिँ पास्टमा लगेर हेरौँ है त। म तिमीलाई कल गर्नै लागेको थिएँ। तपाईँ साथीलाई फोन गर्ने भनेर मोबाइल उठाउँदै हुनुहुन्थ्यो, त्यति बेलै तपाईँको साथीको फोन आयो अनि तपाईँ तपाईँको साथीलाई भन्नुहुन्छ कि नेपालीमा है, म तिमीलाई कल गर्नै लागेको थिएँ भनेर भन्नुहुन्छ। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? यसरी भन्ने, I was about to call you. I was about to call you. मैले तिमीलाई फोन गर्नै लागेको थिएँ भन्नलाई I was about to call you भन्ने है त। अनि यसलाई फ्युचरमा कसरी भन्ने त? म तिमीलाई कल गर्नै लागेको हुनेछु, म तिमीलाई कल गर्ने सोचमै हुनेछु भन्नलाई I will be about to call you. के भन्ने त? I will be about to call you. अब अर्को सेन्टेन्स छ, ऊ चिप्लिनै लागेको छ। ऊ चाहिँ चिप्लिसकेको छैन, चिप्लिनै लागेको छ। चाह्यौँ भने हामी उसलाई रोक्न सक्छौँ। यस्तो बेला अङ्ग्रेजीमा कसरी भन्ने त? He is about to sleep. He is about to sleep. ऊ चिप्लिनै लागेको छ भन्नलाई he is about to sleep. अब यसलाई पास्टमा लगेर हेरौँ। ऊ चिप्लिनै लागेको थियो। कुनै समयमा पास्टमा चाहिँ तपाईँको साथी चिप्लिनै लागेको थियो, तर तपाईँले उसलाई चाहिँ बचाउनु भयो अनि यसबारे तपाईँले साथीलाई भन्नुभयो ऊ चिप्लिनै लागेको थियो, मैले रोकेको भनेर भन्नुभयो। त्यो पनि अङ्ग्रेजीमा कसरी भन्ने त? ऊ चिप्लिनै लागेको थियो। He was about to sleep. He was about to sleep. अनि फ्युचरमा चाहिँ कसरी भन्ने त? ऊ चिप्लिनै लागेको हुनेछ। He will be about to sleep. He will be about to sleep. अब अर्को सेन्टेन्स छ, तिनीहरू यहाँ आउनै लागेका छन्, अब आइहाल्छन् सायद, केही क्षण केही सेकेन्डमै अथवा केही मिनटमै चाहिँ तिनीहरू यहाँ आइहाल्छन् है, आउनै लागेका छन् भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? They are about to come here. They are about to come here. देसँग चाहिँ is am are मध्ये आर लाग्छ, यो क्लियर हुनुहोला है त। अनि यसलाई पास्टमा लगेर हेरौँ। तिनीहरू चाहिँ यहाँ आउनै लागेका थिए, तर किन आएनन्, अहिलेसम्म आएनन्, आउनै लागेका थिए भनेर हामीले कसैलाई भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने त? They were about to come here. They were about to come here. Past भन्ने बित्तिकै हामीले वाज र वरलाई ल्याइहाल्ने है त। वाज र वरलाई ल्याइहाल्ने अनि वाज र वर मध्ये कुन लाग्छ सब्जेक्ट हेरेर त्यही लगाउने है त। अनि यसलाई चाहिँ अब फ्युचरमा लगेर हेरौँ। तिनीहरू यहाँ आउनै लागेका हुनेछन् भन्नलाई कसरी भन्ने त? They will be about to come here. They will be about to come here. अब अर्को सेन्टेन्स छ, म खाना खानै लागेको छु, खाना खान गइरहेको छु, खाना खाने सोचमा छु, अहिले केही क्षणमै, एक दुई मिनटमै, एक दुई सेकेन्डमै चाहिँ म खाना खानेवाला छु भन्नलाई कसरी भन्ने त? I am about to eat food. I am about to eat food. अनि म खाना खानै लागेको थिएँ, खाना खानेवाला थिएँ भन्नलाई कसरी भन्ने त? I was about to eat food. I was about to eat food. अब फ्युचरमा म खाना खानै लागेको हुनेछु, म खाना खानेवाला हुनेछु भन्नलाई कसरी भन्ने त? भविष्यमा आउने बित्तिकै हामीले के सोच्नु पर्यो त? Will be लगाउनु पर्छ भन्ने सोच्नु पर्यो। अनि सेन्टेन्स चाहिँ यसरी बनाउने, I will be about to eat food. I will be about to eat food. अब अर्को सेन्टेन्स हेरौँ। म किताब पढ्नै लागेको हुनेछु अथवा म किताब पढ्नैवाला छु। अब अहिले केही क्षणमै मैले चाहिँ किताब पढ्नेछु किताब पढ्ने सोचमा छु, किताब पढ्नेवाला छु भन्नलाई अङ्ग्रेजीमा I am about to read book. I am about to read book. यो प्रेजेन्टको सेन्टेन्स हो। अब पास्टको सेन्टेन्स चाहिँ कस्तो हुन्छ त? नेपालीमा चाहिँ म किताब पढ्नै लागेको थिएँ, म किताब पढ्नैवाला थिएँ भन्ने हुन्छ। तर अङ्ग्रेजीमा चाहिँ I was about to read book. I was about to read book. अब यसलाई फ्युचरमा लगेर हेरौँ है त। म किताब पढ्नै लागेको हुनेछु, म किताब पढ्नेवाला हुनेछु भन्नलाई I will be about to read book. I will be about to read book. अर्को सेन्टेन्स छ, उनी जानै लागेकी छिन्, उनी चाहिँ जानैवाला छिन्, उनले ब्याग बोकिसकेकी छिन्, 2-3 मिनट वा 2-3 सेकेन्डमा चाहिँ उनी जानेवाला छिन् भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? She is about to go. She is about to go. अब यसलाई पास्टमा लगेर हेरौँ। उनी जानै लागेकी थिइन्, उनी चाहिँ जानेवाला थिइन् भन्नलाई she was about to go. कसरी भन्ने त? She was about to go. Present भन्ने बित्तिकै हामीले is am आरलाई ल्याउने, पास्ट भन्ने बित्तिकै हामीले वाज वरलाई ल्याउने, अनि फ्युचर भन्ने बित्तिकै हामीले will बीलाई ल्याउने है त। यति जान्यौँ भने हामीलाई सेन्टेन्स बनाउन कुनै गाह्रो हुने छैन। अब यसलाई चाहिँ फ्युचरमा लगेर हेरौँ है त। उनी जानै लागेकी हुनेछिन् अथवा उनी जानेवाला हुनेछिन् भन्नलाई she will be about to go. She will be about to go. आजको भिडियो यति नै। मलाई लाग्छ यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ। हस्, धन्यवाद।